नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। भक्तवत्सल भगवानको, करुणावत्सल भगवानको, जगज्जननी दुर्गे माताको, आजको आनन्दको। नमस्तेस्तु भगवान नारायण वासुदेवादि पुरुष महापुरुष परम मंगल परम कल्याण परम कारुणिक केवल जगदाधार सर्वेश्वर लक्ष्मीनाथ परमहंस परिव्राजके परमेणात्म योग समाधिना पारिस्फुटितं धर्मेण घाटिततम कप्रद्वारे सिद्धे पवृते आत्मलोके स्वयं उपलब्ध निसुखानुभव भवान। हंसाय दलिह निलयाय निरीक्षकाय कृष्णाय मृष्टस्य निरुपक्रमाय सत्संग्रहाय भवान्त निजाश्रमाप्ते वन्ते परिष्टगतै हरे नमस्ते। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनिन्दित नन्दनन्दन यशोदानन्दन रोहिणी नन्दन उनै पीत पीताम्बरधारी बाल मुकुन्दलाल उनै परब्रह्म परमात्मालाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै जगज्जननी दुर्गे माताको श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै भूत भावन राष्ट्रदेव पशुपतिनाथको श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै यहाँ उपस्थित श्रद्धेय पिता ममतामयी माता धर्मप्राण दाजुभाइ दिदीबहिनी सम्पूर्ण सम्पूर्ण भविष्यका कर्णधार साना साना बालबालिकाहरू लगायत सम्पूर्ण सम्पूर्णको अन्तस्करणमा निवास गर्नुहुने उनै जगतका नारायण श्रीहरिलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै यस दुर्गा मन्दिर व्यवस्थापन समिति परिवार ज्येष्ठ नागरिक परिवार लगायत सम्पूर्ण सम्पूर्णलाई एकको नाम लिँदा अनेकको नाम छुट्ने भएको कारणले गर्दाखेरि सम्पूर्णलाई यथोचित नमन राधे राधेको अभिवादन व्यक्त गर्दै यसैगरी यस महान सङ्कल्प प्रकल्प चतुर्मास पर्यन्त यस दिव्य सत्सङ्गलाई सम्पन्न गराउनको निमित्त भनेर लागि पर्नुहुने श्रीहरि आध्यात्मिक प्रतिष्ठानका अध्यक्ष श्री नारायण कृष्ण गुरुदेव लगायत सम्पूर्ण सम्पूर्ण समितिमा आबद्ध पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सम्पूर्ण धेरैजना हुनुहुन्छ, गुरुदेवहरू हुनुहुन्छ, माताजीहरू हुनुहुन्छ, सबैको नाम छुट्छ, त्यसै कारणले म कसैको पनि नाम लिइनँ। हजुरहरू सम्पूर्ण सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा सबै योग्य हुनुहुन्छ, नमन गर्न लायक हुनुहुन्छ। जो भगवानको भक्त हुनुहुन्छ, भगवानको भक्त सदैव पूज्य रहनुहुन्छ। तसर्थ हजुरहरू सम्पूर्णलाई यथोचित नमन टक्र्याउँदै आज हामीलाई साथ दिनको निमित्त भनेर हाम्रा अति नै सहृदय हाम्रा बुटवलदेखि प्रज्वल पाण्डेज्यू, हाम्रो साउन्ड अपरेटर, साथमा डान्स कोरियोग्राफर पनि हुनुहुन्छ, डान्स पनि सिकाउनुहुन्छ। अनि खुसीको कुरा चाहिँ उहाँ गुरुकुल अध्ययन गर्नुभएको गुरुकुलकै विद्यार्थी पनि हुनुहुन्छ। हाम्रा प्रज्वल पाण्डेजी आउनुभएको छ, उहाँलाई एकचोटि सबैजनाले ताली बजाएर स्वागत गरौँ। यो साउन्डलाई आज अझै मिठास भर्नको निमित्त यहाँ केही समस्याहरू, टेक्निकल समस्याहरू केही आउँछन् भनेर बिहान हामीले सम्पर्क गरेका थियौँ, के छ कस्तो छ, समय छ भने एकछिन भए पनि आएर यस्तो मिलाइदिनु पर्यो भनेर र आउनुभएको छ। उहाँको साथमा विक्रम बानिया, विक्रम डाँगी बाङ्गी बानिया, बानिया विक्रम बानियाजी कता हुनुहुन्छ एकचोटि उठिदिनु होला, उहाँलाई पनि जोरदार ताली बजाउँ। र हाम्रो समितिको तर्फबाट केही तिलक प्रसादी केही व्यवस्था छ, रामनामीको व्यवस्था छ उहाँहरूलाई, र अगाडि आएर तिलक प्रसादी पनि ग्रहण गर्नुहोला। अनि हामी अगाडिका कार्यक्रममा अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको।
ताली अलि मजाले बजाउनुहोस् है। आउँ आदरणीय भक्त सज्जन, आज विशेष दिन पनि परेको छ, एकादशी तिथि छ। हामी एकादशीका महिमा पनि थोरै थोरै श्रवण गर्नेछौँ आज र आजको विषयवस्तुमा पनि प्रवेश गर्नेछौँ। त्योभन्दा पूर्व केही क्षण हामी भगवान नामको आश्रय लियौँ। यहाँ सङ्गीतकार ज्यूहरू हुनुहुन्न, त्यसै कारणले गर्दाखेरि हामी सबै सङ्गीतकार छौँ। मैले गाउँछु अलिअलि, हजुरहरूले अलिअलि गाउनुहोला र यसरी मिलेर हामीले भगवान नामको आश्रय लियौँ। भक्तवत्सल भगवानको बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन
बोलिदेन पापी मन राम राम बोल,
जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन
मोल राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, बोलिदेन
पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। हरि बोल। बाँचुन्जेल बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि एक शब्द नै बोल्नै पाएन, मरेपछि एक शब्द नै बोल्नै पाएन, बोलिँदैन पापी मन राम नाम बोल,
पापी मन राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
बाँचुन्जेली मेरो घर, मेरो परिवार, मेरो पुत्र, मेरो सम्पदा, मेरो सम्पत्ति भन्दा भन्दै बित्छ। भगवानको नाम लिँदैनौ अनि जब मर्ने बेला आउँछ, मृत्युको समय आउँछ, अनि त्यति बेला लुपा अब राम बोल्नु, अब राम बोल्नु भनेर बुढेसकालमा भनेर हुन्छ, हुँदैन। त्यसै कारणले गर्दाखेरि बेलैदेखि राम नाम बोल्ने, उच्चारण गर्ने बानी बसालियो भने त्यसले चाहिँ हामीलाई जीवनभरि काम लाग्छ र वृद्ध अवस्थामा मर्ने बेलामा पनि भगवानको नामको उच्चारण हाम्रो बाणीबाट आउँछ। त्यसै कारणले गर्दा भगवानको नाम हमेसा लिने गर्नु पर्दछ। बाँचुन्जेल मोटो घाटो,
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो,
मरेपछि तिमी हामी सबै माटो,
मरेपछि तिमी हामी सबै माटो। घमण्ड र अहङ्कार नगर परानी, घमण्ड र अहङ्कार नगर परानी,
जति मै हुँ भने पनि हुन्छ खरानी,
जति मै हुँ भने पनि हुन्छ खरानी।
बाँचुन्जेल यो मोटो, यो दुब्लो, शरीर दुब्लायो, मोटायो आदि इत्यादि भनौँ, अनेक प्रकारका अहंकार गरौँ, अभिमान गरौँ, म जति जान्ने, म जति बुद्धिजीवी, म जति ज्ञानी कोही छैन भनौँ। अन्तिम अवस्थामा ती न त घमण्ड नै आफ्नो साथमा जान्छन्, अहंकारै जान्छन्। जाने बेलामा गयो भने केवल केवल हामीले धर्म गरेका छौँ, कर्म गरेका छौँ, भगवानको नाम लिएका छौँ, आज एकादशी तिथि छ, यस्ता एकादशीहरूका व्रत हामीले धारण गरेका छौँ भने त्यो पुण्य हाम्रो साथमा जान्छ। त्यसै कारणले गर्दाखेरि बाँचुन्जेल हामीले सकेसम्म भगवानको नाम लिने प्रयास गर्नुपर्छ। धनी मानी नहिँड धेरै पारेर,
धनी मानी नहिन धेरै नक्कल पारेर,
कसले लाग्यो धन सम्पत्ति पोको पारेर,
कसै लाग्यो धन सम्पत्ति पोको पारेर,
बाँचुन्जेल गहनाले नाकन दुखाउँछन्,
बाँचुन्जेल गहनाले नाकन दुखाउँछन्,
मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्,
मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्।
बाँचुन्जेले गहना लगायो, यता छड्के तिल्लरी भनौँ, उता कानमा भनौँ, नाकमा भनौँ, अनेक थरी लायो, दुखायो। अन्तिम अवस्थामा न आफूले लगाएको एउटा यहाँसम्म कि एउटा वस्त्र शुद्ध पनि लिएर जान दिँदैन। तर हामी त्यसैमा अहङ्कार गरिरहन्छौँ, त्यसैमा कहिले कमाउँ अझै कमाउँ अझै कमाउँ, मर्ने बेला भइसक्दा पनि मेरो मृत्युको समय आइसक्यो भन्दा पनि हामीले त्यो लोभलाई छोडेको हुँदैनौँ। त्यसै कारणले गर्दाखेरि यस्ता सत्सङ्गहरूले हामीलाई ती मोह भगवानको नाम लिने गर, बेलैमा भगवानको नाम लियो भने मात्रै तिमी तर्छौ है भनेर हामीलाई सिकाइरहनु भएको हुन्छ। जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् पोल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् पोल्छन् आउँछन् मलामी।
नारायण नारायण भज पराणी,
नारायण नारायण भज पराणी,
मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी,
आउँछन् मलामी, आउँछन् मलामी,
आउँछन् मलामी, आउँछन् मलामी,
मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी,
मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी।
नारायण नारायण भज पराणी,
नारायण नारायण भज पराणी,
मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी,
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 मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी, हरि हरि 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 मरेपछि लान्छन् फल्छन् आउँछन्
मलामी, मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी, मरेपछि आउँछन् लान्छन् फल्छन् मलामी। हरि।
भक्तवत्सल भगवानको
जय हो।
अलि मजाले भन्नु न हौ सुन्ने गरी। भक्तवत्सल भगवानको एकादशीको व्रत लिने जतिले हात उठाउनुहोस् त। आजको व्रत लिने जतिले भनेपछि भोक लारे आवाज ननिस्किया हो। अलि मजाले भन्नुहोस् न, भक्तवत्सल भगवानको हरे शरणम। खै आएन हौ। हरे शरणम, हरे शरणम। आज सबैले एकादशीको व्रत धेरैले लिनु भएको छ है। ल आजको एकादशीको नाम के हो भनिदिनुहोस् त, एकजनाले उठेर, एकजनाले भनिदिनुहोस् न। हरि शरणम। कता क्यामेरा एकछिन स्टेज छोडिदिउँ, उता देखिएन कि मजै आएन। भक्तवत्सल भगवानको के एकादशी? परमा एकादशी। एक महिनामा कतिवटा एकादशी आउँछन् भनिदिनुहोस् त? दुईटा आउँछन् नि। र अहिले जुन एकादशी आउँदैछ यो वर्षभरिको 24वटा एकादशीदेखि बाहेकको एकादशी हो। अधिक मासको एकादशी भनेको अलग्गै एकादशी हो। र आजको एकादशीको व्रत बस्दा के फल प्राप्त हुन्छ थाहा छ हजुरहरूलाई? थाहा छ? हरे शरणौ, ओम हरि शरणौ, प्रभु शरणौ। ल हल्ला नगरौँ ल, हुन्छ? गफ नगरौँ न, सबैजना शान्त हुनु त कस्तो देखिँदो रहेछ। शान्त भएर बसौँ है। जय हो भक्तवत्सल भगवानको। साह्रै हल्ला गर्नु हुँदो रहेछ हौ हजुरहरू, हल्ला नगरौँ ल, हल्ला नगरौँ, पहिला शान्त हौँ अनि मात्रै कथा सुरु गरौँ। हल्ला नगरौँ, हल्ला नगरौँ, कथा सत्सङ्ग भएको ठाउँमा सल्लाह नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ, कथा सत्सङ्ग भएको ठाउँमा सल्लाह नगरौँ,
हल्ला नगरौँ, हल्ला नगरौँ, कथा सत्सङ्ग भएको ठाउँमा सल्लाह नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ, कथा सत्सङ्ग भएको ठाउँमा सल्लाह नगरौँ। हल्ला नगरौँ, हल्ला नगरौँ, कथा सत्सङ्ग भएको ठाउँमा सल्लाह नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ, कथा सत्सङ्ग भएको ठाउँमा सल्लाह नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ, कथा सत्सङ्ग भएको ठाउँमा सल्लाह नगरौँ। हरि।
अब शान्त बसौँ ल। ल अब हल्ला नगरौँ है, साँच्चीकै हल्ला नगरौँ। के भयो आज? के मिलेन? भोक लागेरै हो? ल हल्ला नगरौँ है। किन हजुरहरूलाई मैले हल्ला नगरौँ भन्दा अरू बेला हल्ला गर्दा पनि हुन्थ्यो होला, यो आवाज यहाँ आइपुग्दैन, यो आइ नपुगेपछि अलिकति गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा हजुरहरू शान्त हुनुभयो भने सजिलो हुन्छ। छेउको मान्छेलाई चिमोट दिनु होला, हल्ला गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ भने अरू केही नगर्नुहोस्। र एउटा कुरा म सुरुमै हजुरहरूलाई भन्न चाहन्छु, म ठेट पूर्वेली हो, सुदूर पूर्व हो मेरो घर।
त्यो भएको कारणले गर्दाखेरि बोल्ने क्रममा, कथा भन्ने क्रममा केही शब्दहरू अब उताको बोली यता गाली पनि हुन सक्छ कहिलेकाहीँ। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता केही शब्दहरू आयो भने पूर्वेली रहेछ भनेर हजुरहरूले ग्रहण गर्नुहोला, अन्यथा नलिदिनु होला है त। हुन्छ? ल, आजको एकादशीको व्रत किन लिनुपर्छ यो मैले हजुरहरूलाई प्रश्न गरेको थिएँ। के प्राप्त हुन्छ आजबाट थाहा छ? थाहा छैन? आजको एकादशी जो अधिक मासको कृष्ण पक्षको एकादशी हो, जसलाई परमा एकादशी भनेर भनिन्छ। आजको एकादशीबाट विशेषतया दारिद्र्य नाश हुन्छ भनेर भनिन्छ। कसैलाई धन सम्पत्ति सम्पदा प्रशस्त पुगेको छैन अथवा भनौँ अत्याधिक धेरै धन नभएको कारणले गर्दाखेरि टाउकामा ऋण लागेको छ धेरै, त्यस्ता व्यक्तिहरूले आजको एकादशीको व्रत लिनुपर्छ। र आजको एकादशीको व्रत कथा पनि त्यस्तै छ। मैले अलिकति संक्षिप्तमा हजुरहरूलाई सुनाउँछु, पहिला एकादशीको विषयमा सुनाउँ। पहिलो कुरा त हजुरहरूलाई म यो बताउन चाहन्छु कि व्रत भनेको के हो। व्रत भनेको के हो थाहा छ हजुरहरूलाई? बुझ्नु भएको छ? हरे शरणम। व्रत भनेको हामीले सामान्य भाषामा हामीले व्रत भन्ने बित्तिकैमा के बुझ्छौँ भन्दा भोको बस्नु हो कि होइन भन्नुहोस् त? हामीले बुझेको व्रत त्यही हो नि, भोको बस्नु, भगवानको पूजा गर्नु, त्यति हो हामीले बुझेको। तर व्रतको अर्थ हुन्छ, व्रत बस्नुको मुख्य अर्थ हुन्छ हामी आज एउटा संकल्प गर्दैछौँ, एउटा प्रण गर्दैछौँ, प्रण गर्नु हो आजको दिन। अब यसै त जीवनमा कहिले पनि रिसाउनु अथवा कसैलाई नराम्रो व्यवहार गर्नु अथवा कालो अनुहार लाएर बस्नु राम्रो होइन। त्यसमाथि पनि व्रतको दिन हामीले कालो अनुहार लाएर अनि कसैलाई गाली गरेर कसैले केही भनेको छ झनक झन्केर रिसायौँ भने त्यो व्रत बसेको केही पनि फल प्राप्त हुँदैन। हेर्नुहोस् है, ध्यान दिनुहोस्। व्रत त हामी बसेका छौँ। जिन्दगीमा कहिले झोलीमाला नपक्डिने व्यक्तिले पनि एकादशीको दिन आज चाहिँ एक माला जप्छु भनेर झोलीमाला पनि हातमा लिएका छौँ। तर हातमा झोलीमाला पनि छ, घुमिरहेको छ, अनि त्यहाँबाट गाली पनि गरिरहेको छ अथवा कसैलाई नराम्रो पनि सोचिरहनु भएको छ भने त्यो व्रत फलदायक हुँदैन। तपाईँ जति नै भोकै बस्नुहोस्, 3 दिन 3 रात भोकै बसेर पनि केही हुनेवाला छैन। आजको दिन भनेको मेरो मन अन्त कतै पनि गएको छैन है। आजको दिन भनेको मेरो मन केवल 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 भगवानमा समर्पित छ। आजको दिन शत्रुसँग भेट भयो भने पनि हिजोसम्म शत्रु छ देखिसक्दा अर्कोतिर मुन्टो बटारेर हिँड्ने गर्नुभएको थियो भने पनि आज शत्रु देख्नुभयो भने नमस्कार गर्नु, केही फरक पर्दैन हजुर। शत्रुता कहाँसम्मको? यहीँसम्मको होइन। भोलि यो देह छोडेर जाँदा, धरती छोडेर जाँदा शत्रुता तपाईँको साथमा जान्छ भन्नुहोस् त? त्यसै कारणले गर्दा शत्रुताको अन्त्य गर्नु पनि व्रत हो। व्रतको अर्थ धारणा गर्नु, कुनै पनि कुराको धारणा, संकल्प। आज एकादशीको व्रत लिनुभएको छ, व्रतको दिन हजुरहरूले एउटा संकल्प गर्नुहोस्, आजको दिन ममा भएको एउटा नराम्रो बानीलाई मैले छोड्छु। सक्नुहुन्छ? सक्नुहुन्छ? मुखले सकिन्छ, कर्मले गाह्रै पर्छ। हरिशरण भक्तवत्सल भगवानको मुखले त सकिन्छ हजुर, तर कर्मले गर्न गाह्रो हुन्छ। मैले यहाँनिर हजुरहरूले एउटा नराम्रो कर्म छोड्नुहोस् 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 100 चोटि भने पनि केही हुनेवाला छैन, जबसम्म तपाईँले व्रतलाई धारण गर्नु हुँदैन। मनबाट मैले यो कर्म आजबाट छोड्दैछु है भनेर जुन दिनसम्म भन्नुहुन्न तबसम्म तपाईँले त्यसलाई धारणा गर्न सक्नुहुन्न। हामीमा विकार हामीलाई थाहा हुन्छ, हाम्रो बारेमा थाहा हुन्छ कि हुँदैन भन्नुहोस् त? अरू व्यक्तिले त तपाईँको बाहिरी आवरणलाई हेरेर, तपाईँको स्वरूपलाई हेरेर, तपाईँको चालालाई हेरेर, तपाईँको व्यवहारलाई हेरेर तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँको बारेमा मूल्याङ्कन गर्ने हो।
हो कि होइन भन्नुहोस् त? हो नि। तर तपाईँ कस्तो हुनुहुन्छ त्यो विषयमा तपाईलाई बाहेक अरू कसैलाई थाहा हुन्छ त? तपाईलाई चाहे यो समाजले प्रतिष्ठित भद्र बलाजमी भनेर सम्मान गरून्, तपाईलाई यो समाजले चाहे यहाँको चाहिँ सबैभन्दा विद्यामा अग्रणी उहाँ हुनुहुन्छ अथवा बुद्धिमा अग्रणी उहाँ हुनुहुन्छ भनेर भनुन्, तर तपाईँ के हो भन्ने कुरो तपाईँ एकान्तमा बसेको बेलामा, एक्लै बसेको बेलामा मान्छेले जीवनमा राम्रा कर्म पनि गरेको हुन्छ, नराम्रा कर्म पनि गरेको हुन्छ, तपाईँ हामी सबैले गरेका हुन्छ। तर राम्रा कर्म तपाईँले गरेका राम्रा कर्मको तारिफ त अरूलाई पनि देखाउन चाहनुहुन्छ नि त। फलाना व्यक्तिले यस्तो राम्रो कर्म गर्नुभएको छ भनेर कसैले भनिदिउन् अथवा छेउमा आएर तारिफ गरिदिउन्, तपाईँ चाहनुहुन्छ नि त, हो कि होइन भन्नुहोस् त? सबैलाई थाहा हुन्छ। तर तपाईँले गरेको नराम्रो कर्म त तपाईँलाई स्वयंलाई मात्रै थाहा हुन्छ र त्यसलाई सकेसम्म हजुरहरूले के चाहनुहुन्छ? लुकाउन चाहनुहुन्छ, लुकाउन चाहनुहुन्छ, कसैले पनि थाहा नपाउन् भन्ने चाहनुहुन्छ। हो, त्यस्ता कर्महरू तपाईँहरूले जीवनमा हरेक व्यक्तिले एक भन्दिनँ, मैले पनि जीवनमा जान अनजान गल्ती गरेको छु होला, त्यो मैले हजुरहरूलाई यो गल्ती हजुरको सुधार गर्नुहोस् भन्ने होइन, तर तपाईँ स्वयंले मैले यो गल्ती जीवनमा गरेको थिएँ, आजबाट उपरान्त आज मैले एकादशीको व्रत बसेको छु, यो व्रतको दिनबाट मैले यो नराम्रो कर्म चाहिँ मैले आजबाट छोडेँ। जे पनि हुन सक्छ त्यसमा, रिसाउने, धेरै रिसाउने कसैको बानी हुन सक्छ। रिसलाई त भूतभावन भोलेनाथले त कन्ट्रोल गर्न सक्नु भएन, कामदेवलाई भस्म गरिदिनु भयो भने तपाईँ हामी जस्ता मनुष्यहरूले रिसलाई कन्ट्रोल गर्न सक्छौँ, रिसाउँदै रिसाउँदैनौँ भनेर त हरिशरणम भन्न सक्दैनौँ, तर पनि केही मात्रामा रिसलाई कन्ट्रोल गर्न सक्छ, लोभलाई कन्ट्रोल गर्न सक्छ। आजबाट म अलि अलि फराकिलो हुन्छु है, आजबाट अलिक लोभ गर्न कम गर्छु है। अथवा त्यो पनि भएन भने हजुरहरू धेरैजना हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ, यद्यपि कसैको कुरा काटिहाल्ने आदत हुन्छ, कुरा गरिहाल्ने, फलानु त अथवा फलानी त भनेर भनिहाल्ने आदत हुन्छ। त्यो आदतलाई मैले कम गर्छु। आफूलाई त थाहा हुन्छ नि कति कुरा गर्छु मैले, अर्का कुरा कति गर्छु कि गर्दिनँ भन्ने कुरा त थाहा हुन्छ नि त। बाहिरबाट पो आफूले गरेको गल्ती अरूले देखाइदिएर अम्ल्याइदियो भने पो रिस उठ्ने हो त, हो कि होइन भन्नुहोस् त? आफैले स्वयं आफूलाई मूल्याङ्कन गरेर मैले कहाँनिर गल्ती गरेको छु कि छैन कि, त्यो कुरालाई हजुरहरूले कन्ट्रोल गर्न सक्नुभयो भने त्यो हो व्रत। मुख्य व्रत त्यही हो। खाली पेट बस्नु मात्रै व्रत होइन। खाली पेट बस्नु व्रत हो, व्रतको विधि अन्तर्गत हो। किन खाली बस्नु त भन्दाखेरि खानेकुरा खाइसकेपछि हाम्रो शरीरमा आलस्यता आउँछ, अन्य कुराहरू आउँछन्, अनेक प्रकारको सांसारिक कुरा खाएपछि सांसारिक कुरामै मन जान्छ, संसारतर्फ जान्छ। त्यही भएर खाली पेट राखेपछि मन शान्त हुन्छ। मन शान्त भइसकेपछि भगवानमा भक्ति लाग्छ, भगवानमा प्रेम जाग्छ, सद्भाव जाग्छ भनेर खाली पेट बस्ने हो। भगवानप्रतिको भक्ति जागृत होस् भनेर खाली पेट बस्ने। तर खाली पेट बसेकै छु, व्रत भएकै छ भनेर चाहिँ नसोच्नु होला। खाली पेट बस्नु मात्रै व्रत होइन। र अर्को कुरा, व्रत बसिसकेपछि नकारात्मक सोच मनमा ल्याउनु हुँदैन। यो कुरा हजुरहरूले बुझ्नु होला। मैले यो धेरै यो विषयमा चर्चा गरिनँ, बुझिहाल्नु भएको छ। र सकेसम्म हुँदा त जिन्दगीभर हमेसा मुस्कुराएरै जिउने हो, हो कि होइन त? तर सकिन्छ भने व्रतको दिन चाहिँ कालो अनुहार नलागोस्। कालो भनेको कलरको कालो गरिरहेको छुइनँ मैले, कालो मान्छेको कुरा गरिरहेको छुइनँ, रङ कालो गोरो त जस्तो पनि हुन्छ हरिशरणम। कालो हुनुभयो भने श्याम वर्ण भगवान श्रीकृष्णका अनुयायी हुनुहुन्छ हजुरहरू, सेतो गोरो हुनुहुन्छ भने भगवान रामचन्द्रका अनुयायी हुनुहुन्छ, रामका भक्त हुनुहुन्छ। कालो गोरोको कुरा गरेको छैन मैले, तर अनुहारमा मलिनता आउनु भएन। सद्गुरुदेवले भन्ने गर्नुहुन्थ्यो र म जहाँ जाँदा पनि यो कुरा भन्छु कि हामी जति अनुहार कालो बनाउँछौँ नि, यो अनुहार कालो जति बेला कहिले मुस्कुराउन नजान्ने जस्तो अनुहार हुन्छ नि, पापको वृत्ति बढ्दैछ है भन्ने कुरा बुझ्नु अरे। त्योबाट जब जब पापको वृद्धि हुन्छ तब तब व्यक्तिको अनुहार कालो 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 हुँदै जान्छ। मैले भने होइन, गुरुदेवले भने हो। र जो व्यक्ति पुण्य गर्दै जान्छ उसले मुस्कुराउनको निमित्त चुड्किला सुनिरहनु पर्दैन हजुर, ऊ आफै मुस्कुराउँछ। आत्मराम भनेर धेरै साधु सन्तहरूको नामको अगाडि आत्मराम भनेर आउँछ। प्रियव्रतजी महाराजको प्रसङ्ग पनि आउँछ यहाँनिर, उहाँ पनि आत्मराम हुनुहुन्थ्यो। आत्मराम भनेको के हो त भन्दा आफ्नै आत्मामा आफैले रमण गर्ने। तपाईँ आफैलाई खुसी बनाउन सक्नु भएको छैन, आफ्ना आफन्तलाई, आफन्त रिसाएका छन् मेरा त, परिवार रिसाएका छन् मेरा त भनेर आफन्त परिवार इष्टमित्रलाई खुसी पार्नको निमित्त लागि परिरहनु।